जलको महासागरको वर्षा होस्। जल भनेकै प्राण हो, प्राण भनेकै संसारको विश्व धन हो भनेको छु। त्योभन्दा ठुलो धन संसारमा केही पनि छैन। प्राणभन्दा कुनै पनि धन हुँदैन। जुनसुकै जोगी होस्, जुनसुकै साधु होस्, जुनसुकै गुरु होस्, जुनसुकै प्रधानमन्त्री, राष्ट्रपति या विदेश अन्य मुलुकका राष्ट्रका मै हुँ भन्ने महेश्वरलाई पनि म सोध्न चाहन्छु, जलको कुण्डको प्राण धन हो, त्योभन्दा ठुलो धन यो संसारमा केही पनि छैन। पिता महादेवले दिएको हिरामतीको शरीर, माता जलगङ्गा माताले दिएको प्राणको धनलाई कसैले पनि एकताली उडेर गएपछि फर्केर आउँदैन। यो पनि बुझ्नु जरुरी छ। करोडौँ करोडौँ रुपियाँको माताको नाममा सहयोग आउँछ, त्यो कहाँ जान्छ? कुन पालमा जान्छ? कुन कन्टेनरमा जान्छ? कुन कन्तुरमा हालिन्छ? अब यसका खोजी सच्चा धार्मिक वक्ताहरूले मात्र होइन, अब हामी विभिन्न प्रकारका व्यक्तिहरूले खोज्ने जरुरी गर्ने छौँ। किनभने हामीले पटक पटक भनेका छौँ, धर्म संस्कार र संस्कृति राष्ट्र भनेको एउटा देशको गहना हो। त्यो देशको गहना बचाउनु सबै मानवताको कर्तव्य हो भनेका छौँ हामी। त्यो कर्तव्यमा फोहोर होइन, सफा सुन्दरता बनाउनु पर्छ। त्यो प्रकारको परिवेश होस् भन्ने पनि म विश्वभक्तको तर्फबाट कामना गर्न चाहन्छु। शान्ति र सद्भावना, एकता र स्वर्गको पवित्र स्थल फुलै फुलको संसारको शान्ति रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। हस्त नमस्ते। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन प्रकारको भजन मण्डली भनेर भनिन्छ, भजन कीर्तन हुनुपर्ने, तर यहाँ वर्षौँ वर्ष पर्यटन संस्कृति मन्त्रीहरूबाट करोडौँ रुपियाँको आर्थिकहरू आउँछ र आज पनि करोडौँ रुपियाँ उठ्छ, तर त्यो उठेको पैसाले यहाँ कुनै विकास भएन। माताको के फड्को नै भयो? यहाँ कललल्ल माताको जुन ढुङ्गेधारामा जलको वर्षा भयो। म सोध्न चाहन्छु, किनभने भगवान माता पिताको नाममा लुट्ने काम गर्नुभएको छ। यहाँ आश्रम खोल्नेहरू व्यक्तिहरू हुनुहुन्छ, त्यो आफ्नो कोटको खल्तीमा त गुरुहरूको कोटको खल्तीमा जान्छ। केही चुन्डा मुन्डाहरू गुरुको नाममा, जुन सच्चा गुरु हुँदैन, जुन सच्चा भक्ति गर्दैन, त्यस्ता व्यक्तिहरूलाई लुटेराहरूलाई जुन प्रकारको चाहिँ गुरु बनाइएको छ, जुन प्रकारका बदनाम भएका छोरी चेलीहरूमाथि हातपात गर्ने व्यक्तिलाई गुरु बनाइएको छ, धर्म संस्कार र संस्कृति नष्ट गरिएको छ। आजको मात्र तपाईँले हेर्न सक्नुहुन्छ भने 1 करोडभन्दा बेसी उठ्छ वर्षैपछि। यो उठेको बाबत के छ? यही हो तपाईँले देख्नुभएको फोहोर। यहाँ के बनिएको छ? आफ्नो राष्ट्र भनेको नचिन्ने व्यक्तिहरू, राष्ट्र भनेको आफ्नो माता पिता, यो सृष्टिकर्ता माताको आज यत्रो बदनाम भएको छ। सृष्टिकर्ता माता जबसम्म रहन्छन् नि संसार चिज रहन्छ, जब सृष्टि माता रहन्नन् संसार रहँदैन। यो विश्वभक्तले हिजो मात्र दोलखा गएर जलको वर्षा होस् भनी प्रार्थना गरेको थियो र आज माता तीर्थ माताको मन्दिरमा आएर पनि यही मागेको छु मैले। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन प्रकारको भजन मण्डली भनेर भनिन्छ, भजन कीर्तन हुनुपर्ने, तर यहाँ वर्षौँ वर्ष पर्यटन संस्कृति मन्त्रीहरूबाट करोडौँ रुपियाँको आर्थिकहरू आउँछ र आज पनि करोडौँ रुपियाँ उठ्छ, तर त्यो उठेको पैसाले यहाँ कुनै विकास भएन। माताको के फड्को नै भयो? यहाँ कललल्ल माताको जुन ढुङ्गेधारामा जलको वर्षा भयो। म सोध्न चाहन्छु, किनभने भगवान माता पिताको नाममा लुट्ने काम गर्नुभएको छ। यस्तो कार्य गर्नेहरूले सोच्नुपर्ने छ। तपाईँहरू जुन प्रकारको कार्यक्रम गर्नुहुन्छ, यहाँका जुन प्रकारका मठ मन्दिर र देवालय बस्ने जुन प्रकारका व्यक्तिहरू हुनुहुन्छ, यहाँ आश्रम खोल्नेहरू व्यक्तिहरू हुनुहुन्छ, त्यो आफ्नो कोटको खल्तीमा त गुरुहरूको कोटको खल्तीमा जान्छ। केही चुन्डा मुन्डाहरू गुरुको नाममा, जुन सच्चा गुरु हुँदैन, जुन सच्चा भक्ति गर्दैन, त्यस्ता व्यक्तिहरूलाई लुटेराहरूलाई जुन प्रकारको चाहिँ गुरु बनाइएको छ, जुन प्रकारका बदनाम भएका छोरी चेलीहरूमाथि हातपात गर्ने व्यक्तिलाई गुरु बनाइएको छ, धर्म संस्कार र संस्कृति नष्ट गरिएको छ। किनभने म भन्न चाहन्छु कि यो माताको माता तीर्थबाट आर्थिकहरू करोडौँ रुपियाँका वर्ष वर्षमा आउँछ, त्यो हिसाब किताब कहाँ जान्छ? यहाँ आजको मात्र तपाईँले हेर्न सक्नुहुन्छ भने 1 करोडभन्दा बेसी उठ्छ वर्षैपछि। यो उठेको बाबत के छ? यही हो तपाईँले देख्नुभएको फोहोर। यहाँ के बनिएको छ? यहाँ के सरसफाइ भएको छ? हामीले बुझिराखेका छौँ कि सच्चा मनदेखि तनदेखि जुन प्रकारको आफ्नो राष्ट्र भनेको नचिन्ने व्यक्तिहरू, राष्ट्र भनेको आफ्नो माता पिता, यो सृष्टिकर्ता माताको आज यत्रो बदनाम भएको छ। सृष्टिकर्ता माता जबसम्म रहन्छन् नि संसार चिज रहन्छ, जब सृष्टि माता रहन्नन् संसार रहँदैन। यो विश्वभक्तले हिजो मात्र दोलखा गएर जलको वर्षा होस् भनी प्रार्थना गरेको थियो र आज माता तीर्थ माताको मन्दिरमा आएर पनि यही मागेको छु मैले, जलको महासागरको वर्षा होस्। जल भनेकै प्राण हो, प्राण भनेकै संसारको विश्व धन हो भनेको छु। त्योभन्दा ठुलो धन संसारमा केही पनि छैन। प्राणभन्दा कुनै पनि धन हुँदैन। जुनसुकै जोगी होस्, जुनसुकै साधु होस्, जुनसुकै गुरु होस्, जुनसुकै प्रधानमन्त्री, राष्ट्रपति या विदेश अन्य मुलुकका राष्ट्रका मै हुँ भन्ने महेश्वरलाई पनि म सोध्न चाहन्छु, जलको कुण्डको प्राण धन हो, त्योभन्दा ठुलो धन यो संसारमा केही पनि छैन। पिता महादेवले दिएको हिरामतीको शरीर, माता जलगङ्गा माताले दिएको प्राणको धनलाई कसैले पनि एकताली उडेर गएपछि फर्केर आउँदैन। यो पनि बुझ्नु जरुरी छ। म विनम्र अनुरोध गर्न चाहन्छु कि माताहरू पिताहरू भनेर यहाँ विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, तर यी व्यक्तिहरू लुटको एउटा खेतीको धन्दाहरू गरेको हामीले देख्न सक्छौँ। आज तपाईँले देख्न सक्नुभयो, वर्षमा करोडौँ करोडौँ रुपियाँको माताको नाममा सहयोग आउँछ, त्यो कहाँ जान्छ? कुन पालमा जान्छ? कुन कन्टेनरमा जान्छ? कुन कन्तुरमा हालिन्छ? अब यसका खोजी सच्चा धार्मिक वक्ताहरूले मात्र होइन, अब हामी विभिन्न प्रकारका व्यक्तिहरूले खोज्ने जरुरी गर्ने छौँ। किनभने हामीले पटक पटक भनेका छौँ, धर्म संस्कार र संस्कृति राष्ट्र भनेको एउटा देशको गहना हो। त्यो देशको गहना बचाउनु सबै मानवताको कर्तव्य हो भनेका छौँ हामी। त्यो कर्तव्यमा फोहोर होइन, सफा सुन्दरता बनाउनु पर्छ। त्यो प्रकारको परिवेश होस् भन्ने पनि म विश्वभक्तको तर्फबाट कामना गर्न चाहन्छु। शान्ति र सद्भावना, एकता र स्वर्गको पवित्र स्थल फुलै फुलको संसारको शान्ति रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। हस्त, नमस्ते।